आदरणीय दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलबाट हामीहरू कर्मकाण्डको कक्षा अन्तर्गत आज कर्मपात्र, यसलाई कर्मपात्र भनिन्छ, अर्थात् नेपाली भाषामा तिलानी पानी बनाउने पनि भन्नुहुन्छ। यसमा सङ्कल्प गर्नका लागि मन्त्रपूर्वक तिल, जौ, चन्दन, अक्षता, फुल, कुशको पवित्र र कुशका टुक्राहरू राखेर यो एउटा पात्र बनाइन्छ जसलाई कर्मपात्र भनिन्छ। त्यसको पूजा गर्ने विधिको एउटा अङ्गको विषयमा पूजा गर्दैछौँ, चर्चा गर्दैछौँ। अब यो कर्मपात्र बनाउनका लागि सबैभन्दा पहिला यसभित्र एउटा पवित्र हाल्नुपर्ने हुन्छ। हजुरहरूले अस्तिको कक्षामा सुन्नुभयो, पहिलो कक्षामा सुन्नुभयो कि पञ्चगव्य कसरी बनाउने भनेर। पञ्चगव्य बनाउने र त्यसलाई प्राशन गर्ने विधि पनि हामीले हजुरहरूलाई सिकाएका थियौँ। अब त्यहाँ जसरी हामीले सिकायौँ मन्त्रपूर्वक एक एक सामग्री मिलाउने, त्यो सम्पूर्ण कुराहरू त यजमानको घरमा पुगेर बसेर गर्न सम्भव हुँदैन। हामी पुग्दा पुग्दै सबैभन्दा पहिलो काम नै पञ्चगव्य प्राशन हो, आसन ओछ्याएकै हुँदैन। अनि त्यतिखेर पञ्चगव्य बनाउनु पर्दाखेरि आफै हाल्ने कि अब कर्तालाई हाल्न लगाउने कि, त्यसो भएको हुनाले व्यवहारिक पक्षमा चाहिँ के हुन्छ भने एउटा तामाको सानो भाँडोमा दुध दही घिउ मिलाएर लिएर आउनुहोस्। दुध दही घिउ, गौत र गोबर। गौत त अलग्गै ल्याएर दिनुहुन्छ सिसीमा, अनि गौतभित्रै गोबर परेको छ भन्ने पनि मान्नुहुन्छ कतिले। गोबर अलग नआउन सक्छ, अलिकति ओभानो खालको राम्रो चोखो गोबर छ भने एक चुट्की गोबर त्यसभित्र हाल्न सक्नुहुन्छ। मात्रा अब पहिलाको जस्तो औषधि जडीबुटी खाएका गाईहरू हुँदैनन् र तपाईँहरूले दुध दही घिउ मिलाएर ल्याउनु होला भन्नु होला पहिल्यै। अनि त्यसमा कपडाले छानेर गाईको रौँ पर्न सक्छ त्यो गौतमा चाहिँ, त्यहाँ गौत राख्नु होला र एक चुट्की भर गोबर त्यसमा राख्नुहोला र ती अस्ति सिकाइएका पाँचैवटा मन्त्र चाहिँ पढ्नुहोला। त्यहाँ पढिसकेकै सामग्री त्यसमा पढ्नुहोला। अनि त्यसपछि फुकेर कुशको टुक्रा र दुबो राखेर चाहिँ हजुरले वितरण गर्न सक्नुहुन्छ। व्यवहारिक पक्ष चाहिँ यो हो, प्रयोगात्मक पक्ष थियो त्यो, व्यवहारिक पक्ष थियो। यति गरेर सबै घरका कर्ताहरूलाई पञ्चगव्य वितरण गरिसकेपछि अब हामीले पूजा सुरु हुने बेला हुन्छ। पूजा सुरु हुन कर्मपात्र पूजा गर्नुपर्छ, तर त्योभन्दा अगाडि गुरुको तयारी के हुन्छ भन्दाखेरि कुश बनाउनुपर्छ र रेखिहाल्नुपर्छ। कुश बनाएर रेखिहालिसकेर धान चामलका टप्परीहरू सबै राखिसकेपछि बल्ल कर्मपात्र पूजनमा पुगिन्छ। र यो कर्मपात्र पूजनकै एउटा अङ्ग हो पवित्र बनाउने र कुश बनाउन जान्नुपर्छ। कुशका टुक्रा त हामी बनाइहाल्छौँ। कुशका टुक्रा बनाइसकेपछि मुख्य कुरो त्यहाँ हाल्ने पवित्री भनिन्छ, जुन औँला लगाउने औँठी, त्यो बनाउन सिकाउँछु। डोरीबाट भन्दा पनि मैले यहाँ कुश नै ल्याएको छु। कुश भिजाएर तपाईँहरूलाई यो बनाउन सिकाउँछु। जस्तो यहाँ हेर्नुहोला, मैले यो दुईवटा कुश लिएँ। अब यो कुशलाई बाट्नुपर्छ। यो कुशलाई म यसरी बाट्दैछु। मैले कुश लिएँ। अब यो कुशलाई नबाटिकन त बन्दैन। अब बाट्न सजिलो छ, त्यो आमा दिदीबहिनीहरूले कपाल बाटे यस्तो गरेर बाट्न थाल्नु हो भने त टाइम लाग्छ, हामीलाई टाइम पनि बचाउनु पर्नेछ होइन। त्यसो भएको हुनाले क्रमैसँग यो फेद र टुप्पो दुईतिर मिलाउनु होला। यसो गऱ्यो भने चाहिँ राम्रो हुन्छ, बलियो हुन्छ। अनि यसरी दुईतिरबाट बटारिदिनु होला। फेद र टुप्पो मिलाएर यसरी उँधो उँधो पनि हातले यहाँ बटार्दैछु, यसरी औँलाले म भने माथि पनि यसरी बटार्दैछु। एउटाले एक साइड अर्कोले अर्को साइड गर्दाखेरि यी तत्कालै तुरुन्तै बाटिएर तयार भइहाल्छ। यो हामीसँग कुश तयार भयो। अब यो कुशलाई यसरी मोड्नु होला। मोड्ने बित्तिकै यहाँ देख्नुभयो यो चार जस्तो भयो नि अङ्ग्रेजीको, यस्तो, ए नेपालीको यो चाहिँ यस्तो चार जस्तो चाहिँ हुनु हुँदैन। अब यो यताको यतै यताको यतै सिधै सिधा हुनुपर्छ। यो यताको यतै यताको यतै, यी यो यता बाटिनु हुँदैन, छैन नि, यताको दायाँको यतै छ, यताको यतै छ। यसरी भइसकेपछि यसरी समाउनु होला है त। यसरी समाउनु भयो दुईवटा औँलाले। अब यसलाई मोड्नु होला। मोडेपछि यी यताको पुवाल यतै छ, यताको पुवाल यतै छ। यी यसरी मोडिसकेपछि हेर्नुहोस् है, फेरि यो यहाँ माथिबाट यसरी आएको छ। अब यो कस्तो भयो त भन्दाखेरि यी यस्तो भयो क्या, होइन, यहाँ थिचिएको छ नि। अब यहाँबाट औँलाको पुवाल छिराएर यो जुन साइडको दोस्रो छ नि, यसमध्येको यो दोस्रो यसलाई यता तान्नु होला आफूतिर, अनि जुन यो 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 भाग छ यसलाई चाहिँ यो औँलाले थिच्नु होला। फेरि हेर्नुहोस् है, यहाँबाट औँला छिराउने, यसलाई तान्ने अनि यसलाई थिचिदिने। अब यहाँ बुढी औँलाले जुन समातिराखेको छ नि यो, यी दुईटाको बिचबाट यसलाई लगेर तानिदिने र यो माथिको भागलाई पल्टाइदिने। यति गर्दाखेरि तयार भयो। अब यो बिचको पुवालमा औँला हाल्नुहोस् र कस्नुहोस् यी सबै राम्रोसँग। यति गर्दा पवित्री बन्छ। अब म तपाईँहरूलाई उसबाट पनि सिकाउँछु, डोरीबाट पनि सिकाउँछु, अझै राम्ररी सिक्नुहुन्छ होला। यो कुशको एउटा। अब यसरी सबैतिर तानतुन गरेर कसिसकेपछि यस्तो प्रकारको भयो होइन। अब यो माथिको भागमा अब एउटा गाँठो लगाउनु पर्ने हुन्छ। गाँठो लाउँदाखेरि यसरी यसरी चाहिँ यी पहिला यो कस्तो हुन्छ गाँठो भने नि, म यहाँ पारेर देखाउँछु है त। पारिसके यस्तो देख्नुहुन्न होला। यो अङ्ग्रेजीको 8 जस्तो हुन्छ क्या, यस्तो खालको गाँठो यहाँ कस्नुपर्छ। यसलाई अब यो डोरीबाट हजुरहरूले सिक्नु होला है। यो गाँठो चाहिँ अलिक फेदमा पारिन्छ, अनि यो फेदमा आउने बित्तिकै अब यो माथिको भाग काटेर फालिन्छ, अनि यो पुवालमा औँठी छिराउनुपर्छ। यो पुवालमा चाहिँ यसरी यो पवित्र भयो। अब यहाँ डोरीबाट हेर्नुहोस् है त, यो डोरी छ होइन, यसलाई पनि अलिअलि बटारौँ न। यसरी दुईतिरबाट मैले बटारेँ होइन। अब यी बटारिएको छैन, यो सिधा कस्तो छ, यस्तो हुन्छ सिधा है। अब यसलाई यसरी मोड्नुहोस्, यस्तो भयो, यस्तो भयो, हेर्नुहोस् त, यस्तो हो। यो उचारिने यस्तो, यस्तो, अर्थात् यी बुझ्नुभयो नि। यो त आफूतिर छ होइन, मैले के गरेँ, यसो गरेर आफूतिर भाँच्ने है, आफूतिर भाँचियो यी, अनि बुढी औँलाले थिचेँ, दुईवटा पुवाल बने नि होइन। अब यो पुवालबाट छिराउने होइन, यो पुवालबाट औँला छिराउने, यसलाई समाउने अनि यसलाई चाहिँ थिच्ने है। यहाँबाट छिराएर यहाँबाट औँला हाल्ने उता, अनि यसलाई समाउने, यसलाई समाउने बित्तिकै जुन अब पहिला छिराएको यो पुवालको देब्रेपट्टिको यो भाग छ नि, यसलाई थिच्नुपर्छ। यहाँ हेर्नुहोस् है, यहाँबाट छिराइयो, यसलाई तानियो, अनि त्यो अघिकैलाई थिच्ने, यी थिच्ने होइन। त्यसपछि अब यो थिचिसकेपछि यहाँबाट जुन यहाँ समातेको छ नि पहिला सुरुमा हामीले बुढी औँलाले थिचेको, त्यसलाई चाहिँ यसो ठेल्दिएर हो त्यहीँ बिचबाट उँभो तान्नु अनि पल्टाउनु। यो पल्टाउन जानेन भने पनि बिग्रिन्छ कि। अब यो तानिँदैछ नि, यो भागलाई पल्टाइदिनुपर्छ क्या उँधो। त्यसपछि यो भयो पवित्री। अब यहाँनिर गाँठो लगाउने, सायद हजुरहरूले बुझिसक्नुभयो होला। अब यहाँ गाँठो चाहिँ कसरी लाउने भन्दाखेरि गाँठो लाउने विधि सिक्नुहोस् है त। एउटाको मात्रै म सिकाउँछु तपाईँलाई, सजिलो हुन्छ। अब यहाँ गाँठो लाउनु छ नि, यस्तो गर्ने होइन, अनि यताबाट यी यस्तो गरेर पहिला यसलाई एक फन्को बेर्ने, अर्थात् यो भागलाई एक फन्को बेर्ने तल त्यत्तिकै। अझै पनि बुझ्नु भएन होला। यो भाग जुन हामी यहाँ छ नि, यो डाँक्लोलाई अर्थात् तपाईँहरूलाई बुझ्नका लागि सजिलो, ल यो मेरो औँलो छ नि, यसलाई एकपल्ट बेरिदिउँ, यसलाई बेरियो हो। अब चाहिँ अब यहाँ बेरिएको छ नि, यो भागबाट यहाँबाट छिराइदिने, यो औँलो खुस्काउने अनि यो निकाल्ने, यस्तो खालको गाँठो हुन्छ, यस्तो खालको गाँठो हुनुपर्छ।
यस्तो खालको गाँठो पार्नु होला दुईटैको। त्यति गर्दाखेरि पवित्र तयार भयो। यो पवित्र बनाउन हजुरहरूलाई किन सिकाउँदैछु भने कर्मपात्र पूजा गर्दाखेरि पहिला जल, तिल, जौ कुश हालिसकेपछि एउटा पवित्र त्यहाँ सधैँ हुनुपर्छ। त्यो पवित्र कतिपय अवस्थामा सामान्य पवित्री भनेर टुप्पो भएको कुश, यो टुप्पो सहितका कुश तीनवटा लिएर, यो दुईटा छन्, कतिपय ठाउँमा यो पनि चलन छ। यो तीनवटा टुप्पो भएको कुश भयो नि, यसैमा अघि मैले जस्तो गाँठो भने नि, हेर्नुहोस् है, त्यस्तो गाँठो बनाएर पनि पवित्र हाल्नुहुन्छ। यसलाई यताबाट घुमाएर यताबाट गएर यो पनि सामान्यतया पवित्री मानिन्छ, टुप्पो हुनुपर्छ। तर अघिको चाहिँ ब्रह्म पवित्री हो। ब्रह्म पवित्री चाहिँ हजुरहरूले बनाउनु भयो भने धेरै राम्रो हुन्छ। अब ब्रह्म पवित्री पछाडि हजुरहरूले ब्रह्म पवित्री अभ्यास गर्नुहोला, जान्नु भएन भने कमेन्ट पनि गर्नुहोला, हामी सिकाइहाल्छौँ। ब्रह्म पवित्री पछाडि अर्को हामीले अग्निस्थापना आदि कर्म गर्दैछौँ भने ऋषि राख्नुपर्छ त्यहाँ ब्रह्म विष्णु प्रजापतिका रूपमा। त्यहाँ चाहिँ अब शास्त्रीय प्रमाण पनि हामीले मान्नुपर्छ र व्यवहारिक पक्ष पनि हेर्नुपर्छ। त्यहाँ ब्रह्म बनाउने बेलामा पञ्चाशत कुशै ब्रह्म पवित्रकरणम भन्छ, 50वटा कुशको ब्रह्म बनाउनुपर्छ। अनि सधैँ सम्भव नहोला। अनि विकल्पमा दिएको छ अभावे षड्वि दर्भै, अभाव छ भने चाहिँ 6 प्रकारका दर्भ मिसाएर बनाउनु, तर 50 सङ्ख्यामा बनाउनु भनेको छ। 6 प्रकारका दर्भमा कुश, काँस, जौ, कुश, काँस, जौ, दुबो, सिरु र एउटा पदार्थ अहिले मलाई याद भएन। 6 प्रकारका दर्भ मानिन्छन्। यी 6 प्रकारका दर्भबाट चाहिँ 50वटा सङ्ख्या बनाएर ब्रह्म बनाउनु भन्ने प्रमाण भेटिन्छ। तर अभावे षड्वि दर्भै भनेको छ भनेर त्यहाँ षड्वि कुशै त भनेको छैन, अर्थ लाउनुभयो षड्वि कुशै, 6वटा कुशको बनाउनुपर्छ भनेर 6वटा कुशको बनाइरहनु भएको हुन्छ। तर व्यवहारिक पक्षमा के छ भने 2-4वटा कुशको नै बनाउने चलन छ। 50 कुशको ब्रह्मा त ठुल्ठुला महायज्ञहरूमा मात्रै बनाउने चलन छ र कतिपय वैदिक कर्मकाण्डी गुरुहरूले चाहिँ ब्रह्म बनाउनु भएको हुन्छ, त्यसैलाई चाहिँ बारम्बार प्रयोग गर्दा आफैसँग लिएर पनि काठमाडौँ आदि ठाउँमा गरिरहनु भएको छ। त्यो अवस्था र व्यवहारिकतालाई हेरेर पनि हजुरहरूले निर्णय गर्नुहोला। त यहाँ म 50 कुशको त बनाउँदिनँ, तर थोरै एउटा कुशको ब्रह्मा बनाउन हजुरहरूलाई सिकाउँछु। अब यहाँ दुईवटा प्रकार छन्। पहिला यहाँ पश्चिमतिर काठमाडौँतिर विशेष गरेर दुईवटा पवित्र मात्रै बनाइन्छ, सिधै ऋषि भइहाल्यो। यहाँनिर अघि मैले भने जस्तै पवित्रीको एउटा गाँठो लगाइदिनुहोस् तलतिर, होइन, यो गाँठो भयो नि तलतिर। अब यहाँ माथि अर्को गाँठो लगाइदिनुहोस्, भयो ऋषि। अब यो भाग काटेर फाल्ने बित्तिकै ऋषि यो भइहाल्यो। तर पूर्वतिर झापा, इलाम, मोरङ, सुनसरी आदि क्षेत्रहरूमा चाहिँ हात भएका ऋषि बनाउने चलन छ। अब त्यो हात भएको ऋषि पनि म बनाउन सिकाउँछु। ऋषि ब्रह्मा विष्णु प्रजापति श्राद्धमा प्रयोग गर्ने ऋषि र यी एकै प्रकारको बनाउनुहुन्छ। यसका लागि पहिला के गर्नुहोला भन्दाखेरि अघि जस्तै बाट्नुहोला र यस्तै गर्नुहोला, यति गर्नुहोला, यति गर्नु त सक्नुहुन्छ होइन, बाटेर यति गर्नुहोला, यो भयो ऋषि, होइन। अब त्यस्तै प्रकारको अर्को बनाउनु होला जोडी। ल, यस्ता जोडी बनाउन मैले तपाईँहरूलाई भनेको छु, दुईटा यस्ता बनाउनु होला, दुईवटा यस्ता बनाउनु होला होइन। अब यी दुईटालाई यसरी छिराइदिनुहोस् र यसरी छिराएर यो बिचबाट दुईवटा आग्लो लगाइदिनु होला यसरी। अब कस्नुहोस् त, भयो नि होइन। अब जता यस्तो बन्यो यसलाई लक गर्ने क्या, पहिला यसरी लक भएको छ, सजिलो छ। फेरि हेर्नुहोस्, दुईवटा थियो, यसलाई यसमा छिराउँदा पनि हुन्छ यसरी हैन, यसलाई यसमा छिराउँदा पनि हुन्छ। जुनमा मन लाग्छ त्यसमा छिराइदिनुहोस्। अनि छिराइसकेपछि एउटालाई यसरी तानेर, यसलाई तान्दा पनि भयो हैन, यसलाई तानेर चाहिँ यो बिचमा चाहिँ लक लगाएर अड्काइदिने त हो। यसरी दुईटा कस्दाखेरि त्यसले लकले काम गर्ने गरी। अब तपाईहरुलाई कतातिर मन लाग्छ त्यतातिर एउटा गाँठो पारिदिनुहोस्। ल मलाई यतातिर मन लाग्यो, जता पार्दा पनि हुन्छ। त्यसो गर्ने एउटा अघि भने जस्तै गाँठो बनाइदिनुहोस् पवित्री, अघि भने जस्तै पवित्र यहाँनिर बनाइदिने। अब यसलाई चाहिँ म काटेर देखाउँछु। यो पवित्र बनाएपछि ल ऋषि तयार भयो। अब यहाँ तल इच्छा लागेको ठाउँमा काटिदिनुहोस्, ऋषि तयार भयो। अब श्राद्ध कर्म हामी मोटक आदि बनाउन पनि सिकाउँला। अब त्यसपछि भरे विधि अनुसार आउँछ अग्नि स्थापना गर्दाखेरि त उपजीवन बनाउनका लागि 17वटा कुश र सम्मार्जन बनाउनका लागि पनि 6वटा कुश लिने। अनि माथि अघि भने जस्तै ब्रह्म पवित्र यसरी बनाइदिनुहोस् यहाँ हैन, यो टुप्पो बाहिरै होस्। कतिपय चुड्नुहुन्छ, कतिले कतिपय गर्नुहुन्छ, त्यसो नगर्ने, यो टुप्पो सहित टुप्पो हुनुपर्छ। प्राचीनभरि भन्छन् पूर्वतिर कुशको टुप्पो फर्किनुपर्छ। प्रायः हामीले गर्ने हातमा भएको कुसो पनि टुप्पो सहित भएको राम्रो हुन्छ। अब यहाँबाट चाहिँ यो गाँठ छ एउटा होइन, अब यहाँबाट चाहिँ काँचो धागोले अथवा रक्षासूत्रले बेर्दै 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 यसरी हातमा समाउन मिल्ने सम्मार्जन। मार्जन भनेको त बढार्ने पनि हो, चोख्याउने पनि हो। र उपजीवन भुइँमा राखिन्छन् दुईटा, त्यो सुरो पुस्नका लागि प्राय सम्मार्जन मात्रै बनाउनुहुन्छ गुरुहरूले। त्यो विस्तृत विवरण चाहिँ अग्निस्थापनाको हाम्रो अगाडिको क्रममा हेर्नुहोला। सुरुमै बनाइराख्नु भन्ने हिसाबले मैले यो भने। तपाईँले के के बनाउनु भयो? पवित्र बनाउनु भयो, ऋषि बनाउनु भयो 3वटा, अनि उपजीवन र सम्मार्जन बनाउनु भयो। अब त्यसपछि तपाईँको चरुमा, घिउमा, प्रणीता प्रोक्षणीमा पवित्र राख्नुपर्ने हुन्छ। धेरैतिर 5-7वटा चाहिँ पवित्री बनाउनु होला। अघि मैले भने जस्तो यस्तो टुप्पा भएको कुश लिनु होला, अनि टुप्पा अनिवार्य हुनु पर्यो। अनि टुप्पा भएको कुशलाई यसरी बाटेर चाहिँ 3वटा कुशको त्यो पवित्र बनाएर चाहिँ तपाईँले एउटा घिउलाई, एउटा चरुलाई, एउटा प्रणीतालाई, अर्को प्रोक्षणीलाई 4वटा, अनि कर्मपात्रभित्र पनि राख्ने हो भने 5वटा, 6वटा जति यस्तो तपाईँले पूजाको पूर्व तयारी पञ्चगव्य बाँडिसकेपछि तपाईँले यति बनाउनुपर्छ। उसको पवित्र बनाउनु पर्यो, ऋषि बनाउनु पर्यो, उपजीवन बनाउनु पर्यो, सम्मार्जन बनाउनु पर्यो, 6वटा जति यस्ता खालका पवित्र बनाउनु भयो भने अब तपाईँ रेखी हाल्ने प्रक्रियामा पुग्नुहुन्छ। र यो क्रम, यो विधि प्रक्रिया हामी प्रयोगात्मक पनि हजुरलाई देखाउँछौँ। यो पवित्र आदि बनाएको त प्रयोगात्मक देखाउनु परेन। अब पञ्चगव्य बनाएको अनि कर्मपात्र गरेको चाहिँ प्रयोगात्मक भिडियो पनि हामी लिएर आउनेछौँ। आजका लागि यति नै। भिडियो हेरेर साथ दिनुभयो। अब यसलाई बढीभन्दा बढी सेयर गरेर धेरै सिक्न इच्छुक भक्तहरूको अगाडि पनि पुर्याइदिनुहुन्छ भन्ने आशा गरेको छु। हवस् त, नमस्ते।